डाक्टर गोपाल गुरुङ। धन्यवाद। आज कार्यक्रम सञ्चालन गरिराख्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन तेस्रो ऐतिहासिक मेची नगर नगर अधिवेशनका कार्यक्रम सञ्चालकज्यू, यसै गरी आजको यस खुल्ला घोषणा सभामा सभाध्यक्षताको आसन ग्रहण गरिराख्नुहुने यस तेस्रो एमएनओ मेची नगर नगर अधिवेशनका संयोजकज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य विशेष अतिथिज्यूहरू र सम्पूर्ण अग्रज मङ्गोल नेसनल अर्गनाइजेसनका नेतागणज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रदेश सभाको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन म गण्डकी प्रदेश सभाको सहसचिव अनिता थापा मगरको व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् मङ्गोल मायाले भरिएको जय मङ्गोलको स्यालुट। जय मङ्गोल। पूर्वको मङ्गोल हृदय दुख्दा हो, पश्चिमेली छाती चस्केकै हो। पूर्वको मङ्गोल हृदय दुख्दा हो, पश्चिमेली छाती चस्केकै हो। वर्षायामको बाढीले बग्दा तराई, वर्षायामको बाढीले बग्दा तराई, पहाडी मन झस्केकै हो। पूर्वको मङ्गोल हृदय दुख्दा पश्चिमेली छाती चस्केकै हो। पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड मैदान तराई, पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड मैदान तराई, अस्तित्वको लडाइँ लड्दै, अस्तित्वको लडाइँ लड्दै क्रान्तिको बिगुल फुक्दैछन् मङ्गोल, बस्दैनन् अब डराई। हो, साँच्चीकै डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ कि 21st century is the salvation century of non-Hindu indigenous Mongol। अर्थात् 21औं शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। साँच्चीकै हामीले वर्तमान समयमा मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिलाई हेर्ने हो भने साँच्चीकै अब छिट्टै नै मङ्गोल नेसनल अर्गनाइजेसन यो राष्ट्रमा उदयमान शक्तिको रूपमा उदाइरहेको देखिन्छ। यसरी म आज पश्चिम तनहुँदेखि यस पूर्वी झापामा हजुरहरूको सामु आफ्नो मन्तव्य राखिराख्न पाउँदा म निकै नै हर्षित र गौरवित महसुस गरिरहेकी छु। र यो हामी पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराईका मूलवासी मङ्गोलहरूलाई एक ढिका गराउनको लागि र मङ्गोल नेसनल अर्गनाइजेसनको महान उद्देश्य जुन यो नेपाललाई नै युगान्तकारी रूपमा परिवर्तन गर्ने जुन उद्देश्य पुरा गर्नको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नको लागि जुन एउटा मङ्गोल राष्ट्रवाद दर्शन पैदा गर्नुहुने युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई यो सम्पूर्णको श्रेय जान्छ। र आज 15औं लोकतन्त्र दिवस पनि हो, जुन 2063 साल वैशाखको 11 गते जुन नेपालमा राजतन्त्र रहेको थियो, जुन एउटा रानीको गर्भबाट जन्मेको व्यक्ति अर्थात् बच्चा नै भविष्यमा जुन राजा भएर यो देशको शासन सत्ता सम्हाल्ने जुन हक एउटा जनताको छोराछोरी पनि राष्ट्रको प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति, राजदूत लगायत विभिन्न पदहरूमा रहेर चाहिँ यो देशको विकासको लागि अगाडि बढ्ने एउटा शासन व्यवस्था जुन नेपालमा आएको दिन, साथै पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, आजको दिन भनेको हामी लोकतन्त्र प्रेमीहरूको लागि एउटा महोत्सव हो। तर नेपालमा जुन प्रथम लोकतन्त्रवादी नेता हुनुहुन्छ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू, उहाँका त्याग, तपस्या र देनलाई ओझेल पारेर नेपालका राष्ट्रिय मिडिया भन्नेहरूले पनि यो लोकतन्त्र दिवसको दिनमा उहाँको त्याग, तपस्या र बलिदान भन्दा पनि अन्य एबिसी नाम गरेका राजनीतिक दलहरूका चाहिँ गुणगान गाएर खुब मिडियामा चाहिँ चर्चा परिचर्चा भइरहेको देखिन्छ। भनिन्छ नि, बत्ती मुनिको अँध्यारो हो, त्यस्तै भएको छ नेपालमा। नेपालका प्रथम लोकतन्त्रवादी, नेपालका मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गर्नको लागि आफ्नो जीवन नै समर्पण गर्नुभयो। तर आज हामी लोकतान्त्रिक शासन पद्धति प्रणाली अनुसार चलेको यो राष्ट्रमा बसोबास गर्ने नेपालीहरूलाई उहाँको यो महायोगदानको बारेमा थाहा नै छैन। यदि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले यो राष्ट्रमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको वकालत गर्दै, लेख्दै, बोल्दै र यसको लागि उहाँले त्याग, तपस्या र बलिदान नगर्नु भएको भए सायद आजसम्म पनि हामी जुन सन् 1495मा जनै टोपी र धोती मात्र भिरेर नेपाल प्रवेश गरेका बाहुन क्षेत्रीहरूको जुन वर्तमान समयको हेपाई र चेपाई दमनभन्दा पनि अझ बढी क्रूर शासनमा हाम्रो जीवन व्यतीत हुन्थ्यो होला। यसकारण हामीले जुन युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको देनलाई कहिल्यै पनि बिर्सनु हुँदैन, किनभने उहाँले भन्नुभएको छ कि आतङ्कले कहिले पनि श्रद्धा जाग्दैन, आतङ्कवादले केवल घृणा मात्रै पैदा हुन्छ। यसकारण त्यसको उदाहरण हामीले अन्त गएर खोज्नु पर्दैन। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको हामीले जुन 10 वर्षे जनयुद्धको नाममा हाम्रै मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई मास्ने मार्ने काम गरेका थिए तत्कालीन माओवादी भन्नेहरू, उनीहरूकै उदाहरण हेर्न सक्छौँ। किनभने उनीहरूले के गरे, उनीहरूले केवल हामी मूलवासी मङ्गोल जो शासित अर्थात् शोषित भइरहेका थियौँ, उनीहरूलाई एउटा गरिबी उन्मुखको, एउटा देश विकासको नारा लगाएर अर्थात् यो देशलाई एउटा विकसित मुलुक बनाउने र गरिबी सधैँको लागि अन्त्य गर्ने एउटा नारा, अत्यन्तै राष्ट्रवादी नारा देखाएर चाहिँ केवल उनीहरूले आफ्नो आफ्नो भाग लिएर जनताहरूलाई भने आफ्नो स्वार्थ पूर्ति भएपछि केवल सधैँ दमनमा नै राखिराखे। 2000 जुन 51-52 साल पश्चातको जुन परिस्थिति थियो, 2062-63 जुन लोकतन्त्र आउनुभन्दा अगाडि अत्यन्तै कहाली लाग्दो थियो, यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। यसरी उनीहरूले जुन एउटा जनयुद्धको नाममा गरेको जुन त्यो उक्त आन्दोलन थियो, त्यस पश्चात उनीहरूलाई जनताहरूले जिताएर नपठाएको होइन। उनीहरूलाई जुन लोकतान्त्रिक संविधान निर्वाचन सभाको निर्वाचन चैत्र 28 गतेको जुन निर्वाचन पश्चात बाबुराम भट्टराईको टोलीलाई जिताएर यो संविधान निर्माणको लागि पठाएकै हो। तर त्यहाँबाट हामीले जुन बाबुराम भट्टराईको टोलीले एउटा लोकतान्त्रिक संविधान समेत दिन नसकेको उदाहरणबाट हामीले के देख्न सक्छौँ भने जुन राजनीतिक दलमा एउटा बाहुन टाउके छ, उक्त राजनीतिक दलले यो राष्ट्रवादी नाराहरू केवल नारामा मात्रै सीमित राख्ने हो। उनीहरूले कहिल्यै पनि व्यवहारमा यो देशलाई विकास गर्ने, जनताको स्तर उन्नति गर्ने कार्य कहिल्यै पनि गर्दैनन्। किनभने उनीहरूले एउटा संविधान समेत दिन नसकेर जुन तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चाहिँ उनीहरूले सत्ता हस्तान्तरण गरेर पुनः 2070 साल मङ्सिरको 4 गते जुन दोस्रो संविधान सभा निर्वाचन गरे पश्चात बाध्य भएर 2072 साल असोजको 3 गते लोकतान्त्रिक संविधान जुन उनीहरूले बनाएका थिए। यी सबै हामीले बाहिरी आवरण अर्थात् बाहिरी कुरालाई मात्रै हेऱ्यौँ भने यी सबै कुराको then तिनै बाहुन क्षेत्रीहरूलाई जान्छ। तर हामीले असली इतिहास खोतल्दै गयो भने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गर्नुमा केवल डाक्टर गोपाल गुरुङज्यूलाई मात्रै त्यसको श्रेय जान्छ र लोकतन्त्रको असली हिमायती भनेको यो देशको एकमात्र लोकतान्त्रिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन हो। किनभने तपाईँ हामीले हिजो आज पनि देख्न सक्छौँ कि जो पहिले राजा राजतन्त्रमा जुन राजाका समर्थकहरू देखिन्थे र डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको आवाज बुलन्द गर्दाखेरि गोपाल गुरुङज्यूलाई खिसी तिउरी गर्ने जुन नेताहरू नै आज लाज पचाएर लोकतान्त्रिक शासन पद्धति प्रणाली अनुसारको यो सरकारमा बसेर एउटा भत्ता मात्रै चपाउने काम भइरहेको छ। तर असली रूपमा भने जुन डाक्टर गोपाल गुरुङज्यूको अनुसारको लोकतान्त्रिक शासन पद्धति प्रणाली अनुसारको नीति नियमहरू लागू गरेर जनतालाई सुख सुविधा लगायत एउटा मानव अधिकार समेत प्राप्त भएको छैन। किनभने तपाईँ हामीलाई थाहा नै छ, नेपालको लोकतान्त्रिक संविधान 2072 पनि हामी आँखा चिम्से नाक थेप्चे मूलवासी मङ्गोलहरूको अस्तित्व त्यहाँ अटाउन सकेको छैन। केवल 20% अल्पसङ्ख्यक हिन्दू आर्यन बाहुन क्षेत्रीहरूको मात्रै त्यहाँ अस्तित्व कायम गरिएको छ। यसकारण वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भन्नुभए जस्तै अबको केही समयमा मङ्गोल नेसनल अर्गनाइजेसन सरकारमा पुग्दैछ। 2025 सम्ममा मङ्गोल नेसनल अर्गनाइजेसन सरकारमा पुग्नेछ। तर यसो भनिराख्दाखेरि तपाईँ हामी सरकारमा पुगिन्छ क्यारे भनेर घरमै हात बाँधेर बस्यौँ भने त्यो कहिले पनि त्यो पुरा हुँदैन, त्यो महान उद्देश्य। यसकारण हामी नेपालका अहिन्दू मूलवासी मङ्गोलहरू हामी देशका जुनसुकै कुना कन्दरामा रहे तापनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूको सपनालाई साकार गर्नको लागि हामी अहोरात्र सङ्घर्ष गर्नुपर्ने बेला आइसकेको छ। यसकारण तपाईँ हामी केवल यदि यो 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भन्ने नारालाई व्यवहारमा जुन विभिन्न गर्नुपर्ने क्रान्तिहरू नगरेर केवल यसलाई नारामा मात्रै सीमित राख्यौँ भने त्यो कहिले पनि पुरा नहुने हुँदा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै जुन यो मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य पुरा गर्नको लागि तपाईँहरूले पनि एउटा आफ्नो इतिहास रच्नको लागि कहिले पनि खुट्टालाई पछाडि होइन अगाडि बढाउनुहोस् र तपाईँको तर्फबाट पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई केही योगदान दिएर आफ्नो इतिहास पनि कायम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष गरी नेपालमा जुन राजनीतिलाई हेर्ने एउटा दृष्टिकोण छ, जुन राजनीतिलाई चाहिँ फोहोरी खेल हो भन्ने क्षेत्री बाहुनहरूले उक्त नारालाई चाहिँ आफूहरूले हाम्रो मूलवासी मङ्गोलहरूलाई सिकाउने, तर उनीहरू चाहिँ आफै राजनीति गर्ने र हाम्रा मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिदेखि घिन मान्ने यो चलन आएको छ। तर विशेष गरी अबको समयमा मङ्गोल नेसनल अर्गनाइजेसनमा अब नारी पुरुष दुवैको संलग्नता बराबर हुनुपर्ने हुँदा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नारी, मेरा दिदी बहिनी आमाहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू राजनीतिक रूपमा चेतनशील हुनुपर्छ। तपाईँहरू अब राजनीतिक रूपमा चेतनशील भएर नेपालको असली लोकतान्त्रिक सङ्गठन कुन हो त्यो चिनेर अब आफ्नो मूल घर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुपर्छ र एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको जुन उद्देश्यलाई पुरा गर्नको लागि सदैव अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु। यसकारण यो देशले, यो देशको हिमाल पहाड तराईले यो देशका मूलवासी मङ्गोलहरूलाई खोजिरहेको कारणले, अर्थात् यो देशका जुन 20% हिन्दू आर्यन बाहुन क्षेत्रीहरूले यो देशलाई लुछी लुछी, अर्थात् जुन गिद्धले जस्तै लुछी लुछी यो देशलाई ध्वस्त पार्न खोजेको हुँदा हामीले अब यो देशकै मूलवासी मङ्गोल छोराछोरीहरूलाई एउटा शासन पद्धतिमा पुर्याउनको लागि आउने आसन्न चुनावहरूमा अन्य विभिन्न राजनीतिक दलहरूमा भोट नहालिकन मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर आफ्नो मतदानको सदुपयोग गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। किनभने हिजोको समयमा हामीले अन्य विभिन्न राजनीतिक दलहरूमा भोट हाल्यौँ होला, तर ती राजनीतिक दलहरूका टाउके भनेको तिनै हिन्दू आर्यन शरणार्थी बाहुन क्षेत्रीहरू भएकै कारणले गर्दाखेरि उनीहरूले के गरे, हामीहरूलाई शताब्दीौँ शताब्दीसम्म शोषण गर्ने, दमन गर्ने नीति तथा नियमहरूको निर्माण गरे। यसकारण अबको समयमा पनि विगतमा गरिएका गल्तीहरूलाई नदोहोऱ्याइकन एउटा मूलवासी मङ्गोलकै छोराछोरीहरूलाई राष्ट्रपति, प्रधानमन्त्री, राजदूत, मन्त्री विभिन्न पदहरूमा जिताउनको लागि सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले दिएको उक्त मतकै कारणले अब यो देशको मुहार फेरिनेछ। हिजो जुन बाहुन क्षेत्रीहरूले लगाएको विकसित मुलुकको यो नारा छ, यो चाहिँ अत्यन्तै व्यवहारमा नै परिवर्तन हुनेछ भन्ने म तपाईँहरूलाई आश्वासन दिलाउन चाहन्छु। र अन्त्यमा हामीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई नारामा होइन व्यवहारमा संस्थागत गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन नै अन्तिम विकल्प हो भन्दै म हिजो जुन मङ्गोल नेसनल अर्गनाइजेसन मेची नगर नगर अधिवेशनको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई अब आउने समयहरूमा मङ्गोल मुक्तिको लागि आफ्नो पाइलाहरू कहिले निरन्तरता दिइराखुन् भन्दै मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रदेश समूहको तर्फबाट शुभकामना व्यक्त गर्दै, let's go, let's go ahead. Non-Hindu, indigenous Mongol, we can do, we can win भन्दै हजुरहरूको सामुबाट मेरो शुभकामना मन्तव्यलाई यहाँ अन्त्य गर्दै ओझेल पर्न चाहे।